हेलो गाइज, नमस्कार, गुड मर्निङ, गुड इभिनिङ। म टिआर छेत्री यहाँहरूलाई स्वागत गर्छु टिआरसी इन्टरटेनमेन्टमा। साथीहरू, आज चाहिँ मलाई अब यो वर्ल्ड कपको ड्युटी गर्नको लागि चाहिँ यहाँनिर ल्याएको छ। अहिले अब अन्डर 17 को चाहिँ वर्ल्ड कप चलिराखेको छ। यस पछाडि फेरि लगत्तै भनेको अरब कप पनि छ। त्यसको लागि चाहिँ अब यो इभेन्टमा अब ल्याइरहेछ। यो कति दिनको ड्युटी, यही हो सेक्युरिटीको ड्युटी भनेपछि एकै ठाउँ हुन्छ भन्ने चाहिँ हुँदैन। अब यो चाहिँ बाइक रेसहरू पनि गराउँछ यहाँनिर, कार रेसहरू, अलिकति परतिर चाहिँ स्टेडियमहरू पनि छ। सेक्युरिटीको ड्युटी हो साथीहरू, टुङ्गो मुङ्गो हुँदैन। कम्पनीले आवश्यकता जहाँ महसुस गर्छ त्यहीँ ड्युटीहरू चाहिँ हाल्छ। त्यो भएर अब हामीलाई अब अरब कप पनि सुरु हुँदैछ। एमओआई भएकोले गर्दाखेरि अब यता लिस्टहरू बनाएर त्यहाँ लिएर आयो, कार्डहरू बनाएर फोटो सहितको यो छ। त्यो भएर ड्युटीमा चाहिँ आजदेखि अब जोइन भइयो। अब लगभग भनेको 20-22 दिन भनेको यो इभेन्टले नै अब खान्छ जस्तो छ। अब गाह्रो चाहिँ गाह्रो हुन्छ, तैपनि अब यस्ता अलिअलि पैसा आउने माध्यम चाहिँ हो। अब अहिले चाहिँ मौसम एकदमै ठिक छ है कतारको। अहिले चाहिँ ड्युटी राम्ररी गर्न सकिन्छ। अब यता अब ड्युटीमा लाग्यो साथीहरू, पानी बोकेर हिँडिँदैछ। अब यो इभेन्टमा चाहिँ अब यस्तै हो, सब बनाइराखेको छ, कार रेसहरू गर्ने, बाइकका रेसहरू, अलिक परतिर स्टेडियम छ, गेमहरू अब धेरै छन्। ड्युटी जे होस् अहिले चाहिँ शीतल छ। यो खालको चाहिँ अब तयारी गरेर चाहिँ बनाइराखेको छ। अब कहिलेसम्म अब लगाउँछ, जता लगाउँछ त्यतै जानुपर्ने अवस्थामा चाहिँ ड्युटीको, त्यही भएर चाहिँ टुङ्गो चाहिँ हुँदैन। काम गर्न आएपछि अब काम गर्नै पर्ने अवस्था बन्छ। र अब आजदेखि मेरो चाहिँ यता ड्युटी चाहिँ सुरु भइरहेछ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, पुरा बनाएर यता यता पनि खाली खाली नै छ यो तरिकाले। अब विभिन्न खालका चाहिँ अब पार्किङहरू गर्ने, अब कोही ठाउँ चाहिँ पस्ने, जे हो जतै लगे पनि यो सेक्युरिटी एक्सेस हो। अब हेर्नुपर्ने ओर्ने ढ्याङ्गैसँगले। अब मेरो चाहिँ एक्सेस कन्ट्रोलमै छ अब ड्युटी। त्यहाँ आइडीहरू चेक गर्ने, एक्सेस भएका ड्रेसहरू हेर्ने, सीमित मान्छेलाई भित्र पस्न दिने, त्यस्तै ठाउँमा रहेछ ड्युटी चाहिँ। तर अरूभन्दा नि मौसम चाहिँ राम्रो भएकोले चाहिँ आनन्द चाहिँ आइरहेछ। अर्को साथी चाहिँ त्यहाँ बसिराखेको छ ड्युटीमा। अब रातभरिमा चिसो आउँछ भने टोपी चाहिँ लगाएर ड्यामसँगले बस्नुपर्ने रहेछ। पानी अहिले उसले ल्याइदिन्छ, तताएकै रहेन रहेछ कि। उसले लिएर आउँछ अरे, तताएपछि लिएर आउँछु भन्ने भयो। मेरो अब इभेन्टको ड्युटी छ, 27 गते फाइनल छ। त्यहाँबाट फेरि डिसेम्बर 1बाट फेरि अब अरब कप छ। अब त्यसमा पनि अब उसमा ऊ हुन्छ, ड्युटी सुरु भइसकेर धमाधम सब यहाँ बनाइराखेको स्थिति छ। अब यताको ड्युटीमा चाहिँ ठ्याक्कै आएर बसेको छ एक्सेस कन्ट्रोल। अब यहाँबाट भित्रकोमा चाहिँ हालिरहेछ, यतातिरबाट अब माथि माथिबाट बाइकहरू रेसहरू गर्ने, माथि माथि बसेर हेर्ने एरियाका। अब यतापट्टिबाट चाहिँ अब वर्कसपहरू बनाउने कारहरूका, बाइकहरूका, त्यो सँगसँगै अलिकति परतिर चाहिँ स्टेडियम छ, अब त्यहाँ फुटबलहरूका पनि। त्यो भएर चाहिँ स्थिति आएर चाहिँ अब ल्याइरहेछ। ड्युटीमा बसेको अवस्था चिसो चिसो छ, राति लास्टै जाडो हुने रहेछ। अब मलाई चाहिँ थाहा थियो र टोपी चाहिँ बोकेर आएर चाहिँ अब त्यो गरिराखेको स्थिति छ। अब चाहिँ सानसुन्ने भयो अलिकति हिँड्ने। अब भोलिदेखि अब बिजी हुँदै भोलि पर्सि अब कति दिनसम्म अब आउनुपर्ने त्यो खालको स्थिति छ। सेक्युरिटी गार्डको ड्युटी अब एकै ठाउँ भन्ने हुँदैन, आवश्यकता पऱ्यो कोही बेला कता हाल्छ। अब ड्युटी गर्दै गरेको मान्छेले लोकेसनमा हालो, यसपालि चाहिँ अब वर्ल्ड कपमा ल्याउँदैन कि भनेको थिएँ, फेरि ल्यायो। अब अहिले चाहिँ बसेको अवस्था छ ड्युटीमा। अलिकति सानसुन्ने हुँदै जाँदैछन् अलिअलि मान्छेहरू भित्र पस्ने। अब कार्डहरू सिस्टमको छ, त्यही अनुसारले अब एक्सेसहरू, एक्सेस चाहिँ भित्र जो कोही पस्न पाउँदैन। एरिया माथि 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 हुन्छ, त्यहाँ माथिबाट उता बसेर हेर्ने, अलिकति उतापट्टि स्टेडियमहरू छ। अब त्यहाँ बाइक रेसहरू, कार रेसहरूका अब टिकटहरू, झन् अरब कपमा त भनेको नेपाली भनेको 20,000 भन्दा माथिकै नर्मल्ली, 600 रियल भनेको नर्मल्ली सस्तो टिकट भनेपछि अरू त्यहाँदेखि उता उता अब भिआइपी मान्छेहरू चाहिँ आउने त्यो बुझिएको छ। टिकटको दर रेटै भनेको 600 रियल भनेपछि अब सामान्य मान्छेले त अब सक्ने कुरै आएन। नर्मल्ली त्यतिको छ भने चाहिँ अरू अब कति कतिका होला, त्यो खालको चाहिँ अवस्था छ। अब म चाहिँ सेक्युरिटी सम्बन्धीका चाहिँ धेरै भिडियोहरू बनाइराखेको छु तपाईँलाई। यहाँनिर के हुने, पिएसबिडीदेखि रोयल गार्डकादेखि मालदिप्समा गरेका कामकादेखि र यहाँ गर्दै गरेका कुराहरू इन्फर्मेसनहरू आफूले जाने गरेका चाहिँ म दिँदै दिँदै आइराखेको छु। अब एक्सेस कन्ट्रोलहरू अरू अन्य अन्य भिडियोहरू पनि मेरा थुप्रो छन्, त्यहाँ तपाईँहरूले चाहिँ सेक्युरिटी भन्ने एउटा प्लेलिस्टमा गरेर नै खडा गरेर मैले राखिदिएको छ, तपाईँहरूले त्यहाँ पनि हेर्न चाहिँ सक्नुहुन्छ। त्यो सम्बन्धीको जानकारी दिन्छु। आज चाहिँ म नाइटको ड्युटीमा यता आएर जोडेको छ। अब एमओआई भनेर मैले अस्ति बनाएँ, एमओआई गरेकोलाई यसरी अब कार्डसहितको दिएर चाहिँ उहीँबाट बनाएर चाहिँ अब उनीहरूलाई चाहिँ अब भित्री यस्तो ड्युटीहरूमा चाहिँ त्यो लिएर आउँछ। एउटा मोटो बाइक भन्ने अब पहिले पनि गराइरहेको थियो, अहिले कारहरूको पनि फेरि रेस पनि रहेछ, अनि अब फुटबलहरूको पनि अब एकै दिन कतिवटा टिमहरूको चाहिँ बनाउँछ, त्यो खालको चाहिँ अवस्था चाहिँ छ। तर चिसो चाहिँ लास्टै चिसो हुने रहेछ, चिसो हुने रहेछ। अब यस्तोमा चाहिँ भनेको नयाँ मान्छे नयाँ पुराना भएपछि ब्रिफिङ गर्ने, उताको लिएर आउने हुँदा चाहिँ अब ड्युटी चाहिँ आफूले सम्झे जस्तो चाहिँ हुँदैन, ढिलो पनि हुन चाहिँ सक्छ। अब त्यो खालको चाहिँ स्थिति हुन्छ। अब लास्टै चिसो हुने रहेछ। यो चाहिँ वासरुम हो है साथीहरू, यो चाहिँ अस्थायी रूपबाट भयो भने कति राम्रो बनाएको, यसो हात थाप्दा पानी आफै आइहाल्छ है, यसो थापिदियो। अनि यो चाहिँ वासरुम चाहिँ यस्तो छ, खाना खाना चाहिँ अब चाहियो। बाहिर अत्यन्तै चिसो छ, यसलाई हात धुनु पऱ्यो भने चाहिँ यसलाई यसो गरौँ, यस्तो गरेपछि यो आउँछ, हल्का ताल्दै। वासरुमहरू अस्थायी रूपबाट पनि वासरुमहरू यति मजाले बनाएको छ। यो त थाहै त होइन, इभेन्टको लागि हो। अब इभेन्टको लागि पनि यति मजाले बनाएको छ। व्यवस्थापन चाहिँ म्यानेजमेन्ट चाहिँ राम्रो हुन्छ। युरोपियन म्यानेजमेन्ट भनेपछि चाहिँ यति राम्रो हुन्छ, सेक्युरिटी पनि यति राम्रो हुन्छ, ड्युटी युरोपियनमा गर्दा राम्रो हुन्छ। यिनीहरूको सेक्युरिटीलाई पनि धेरै मान्यता दिएको हुँदो रहेछ, यिनीहरूको हेर्ने दृष्टिकोणै बेग्लै। तर एसियनहरूको चाहिँ अब सेक्युरिटी भनेको चाहिँ थर्ड क्लास छ। युरोपियनहरूको चाहिँ यिनीहरूको शैली अब जो कोहीले सेक्युरिटी गर्न पनि पाउँदैन, त्यहाँ यति मजाले बस्ने, टाइम टेबलमा जाने, अन्त गेमहरू हुँदा अब बाइकहरूको हुँदा कारहरूको उता हुँदा कस्तो म्यानेजमेन्ट मिलाएको हुन्छ, त्यही ढङ्गले चाहिँ उसले ड्युटी चाहिँ लगाएको चाहिँ हुन्छ। अब यहाँ पनि अब त्यही नै छ, फाइनल पनि नजिकै छ। अनि त्यस पछाडि फेरि लगत्तै भनेको अरब कप पनि सुरु हुँदैछ। फेरि कतारले भनेको चाहिँ खेलकुदमा चाहिँ एकदमै लगानी लगाएको चाहिँ परिस्थिति छ। अहिले जति लगाइरहेछ एकदम लगानी खेलकुद क्षेत्रमा चाहिँ धेरै वर्ल्ड कपदेखिको यो चाहिँ सुरु भएको चाहिँ स्थिति यो छ। अब ड्युटी बाहिर चाहिँ अलिकति चिसो चाहिँ हुँदो रहेछ। अब के गर्ने, अब ड्युटी अब यहाँ लगाउँछ नै जस्तो छ। जे भए पनि अब यो कार्ड भएकोले गर्दाखेरि अब यो एमवाई हुने मान्छे भेला पाएर उहीँदेखि भएको चाहिँ अब रेडी गरेर नम्बरसम्म हालिहेरी फोटो राखेर दिएछ। त्यो भएर ड्युटी लामो छ भनेर बुझ्नुपर्ने हुन्छ। यो सकिउन्जेल अब यही इभेन्टतिरै खटाउने रहेछ। तर ठिकै छ, एक्स्ट्रा पैसा चाहिँ चार्जहरू चाहिँ मिल्छ, अब त्यसले पनि चित्त बुझाउनुपर्छ। नाइट भ्यू चाहिँ यस्तो देखिन्छ। यो सब भनेको युरोपियन म्यानेजमेन्ट हो, यस्तो हुन्छ युरोपियन म्यानेजमेन्ट, यति मिलाएको हुन्छ। अब यो अब फाइनल नजिकिँदैछ, त्यही भएर चाहिँ यो ठुलो एरियाभित्र चाहिँ सबै व्यवस्थापन चाहिँ गरिराखेको चाहिँ अवस्था छ। कन्सर्ट गर्नको लागि चाहिँ फेरि उतापट्टि साइडमा छ। अब यताबाट गेमहरू यहाँनिर गराउँदा बाइक रेसहरू, कार रेसहरूका, अलिक उतापट्टि चाहिँ अब फेरि अब स्टेडियम छ, त्यहाँनिर पनि अब गेम अन्डर 17 वर्ल्ड कप हुँदैछ। डिसेम्बर 1बाट चाहिँ फेरि अब अरब कप हुँदैछ। अब फेरि अब त्यसको लागि पनि अब सुरु गरेको होला। र ड्युटीमा चाहिँ अब यता ल्याइरहेछ लोकेसनका सबै झिकेर चाहिँ अब एमवाई हुने जतिलाई सबैलाई एमवाई भयो भने पनि यस्तो हुन्छ। अब यहाँ एमवाई भएको मान्छेले ड्युटी गर्नुपर्ने हुन्छ, नभए सिआइडीहरूले चेक गर्दा एमवाई छैन भने अब कम्पनीलाई कारवाही गर्छ। त्यही भएर चाहिँ यस्ता मान्छेले चाहिँ लाइसेन्स भएका मान्छेहरू चाहिँ छानेर स्टेडियमभित्र बाहिर पस्न पायो। त्यो भएर चाहिँ आजको ड्युटी चाहिँ म यो लोकेसनमा बसेर चाहिँ गरिरहेको छ। अहिले चाहिँ अलिक सानसुन्ने भएको चाहिँ अवस्था छ। अब एक्सेस कन्ट्रोल छ ड्युटी पनि, विभिन्न खालका चाहिँ एक्सेसहरू कार्डहरू दिएको सिस्टमको रहेछ। अब भर्खर यहाँनिर अब कतिलाई चाहिँ अब एलाउडै छैन यहाँनिर पस्न, यता भित्रतिर।
यो चाहिँ अहिले मैले गर्दै गरेको चाहिँ यहाँनिर अब ढोकाको छ, यो यसलाई यसरी बनाएको छ। उताबाट अब गाडीहरू आउँदा एक्सेसहरू चेक गरेर चाहिँ यो छ, यसलाई खोल्ने ओर्ने लगाउने। कन्सर्ट गर्नको लागि चाहिँ एरिया यतापट्टि साइडमा खुल्लापट्टि कन्सर्टहरू कार्यक्रम प्रोग्राम गर्नु पऱ्यो भने अब अन्य चाहिँ सबै त्यो रेन्टका जस्ता लाएर चाहिँ यस्ता बनाएर माथिसम्म नै राखेको छ। अब भनेको कुनै अब बाइकहरूको कारहरूको गर्दा चाहिँ अब कुनै अब सोरुमहरू जस्तो चाहिँ सोरुमहरू जस्तो पनि बनाएको, अनि त्यहाँबाट वर्कसपहरू हुन्छ। अनि हो त्यस्तोबाट चाहिँ बिग्रियो ओऱ्यो भने त्यहाँनिर बनाउने फेरि कुदाउने ओर्ने त्यो हुन्छ। अब निकै अब महँगो तरिकाले अब ठुलो खर्चमा म्यानेजमेन्ट गरेर चाहिँ खेलेको खेलहरू चाहिँ रहेछ यो गेम। त्यो भएर तर ड्युटी चाहिँ पुरै अब चिसोमा त लास्टै हुने रहेछ नि त बस्नुपर्ने। बस्नको लागि यो कुर्सी त अब दिएको छ, अब एक्सेसको अब ढोका यहाँनिर छ, अब सानसुन्ने छ। अब भोलिदेखि चाहिँ अब चलपल हुन्छ। अब अहिले चाहिँ यहाँनिर अब 2 बजी बेलामा त के चलपल हुनु, अब सिद्धियो। अब भोलिदेखि चाहिँ अब अलिअलि हुँदै हुँदै फाइनल नजिकै नै गर्दा अलिक चलपल हुन्छ। यतातिर चाहिँ पार्कहरूको चाहिँ एरिया छ। यता माथिबाट चाहिँ त्यो रेस हेर्नको लागि चाहिँ त्यो उता उता माथि त्यो बले जस्तो भएकोबाट त्यो बसेर चाहिँ माथिबाट हेर्ने होला। त्यो तलै तला तलै तला भएको छ। ल यस्तो देखिँदो रहेछ है नाइटको भ्यू, ड्युटीको लोकेसनबाट मेरो नाइटको भ्यू। सेक्युरिटीको ड्युटी एक ठाउँ हुन्छ भने टुङ्गो बुङ्गो हुँदैन, कसलाई कहाँ आवश्यक पर्छ बिचको लगायो टप्प टिपो हिँड्यो, यसरी ड्युटी गरिराखेको चाहिँ अवस्था छ है साथीहरू। म चाहिँ सेक्युरिटी सम्बन्धीका चाहिँ विभिन्न जानकारी दिँदै भिडियोहरू बनाइराखेको छु। मैले थुप्रै खालका भिडियोहरू चाहिँ बनाएको छ। मैले कस्ता मान्छेहरू आउने, के कति लाग्छ, लागतका बारेमा, सेलरीहरू, बेसिक सेलरी, कामको बारेमा चाहिँ अब कुन कुन कम्पनीहरूका बारेमा त्यस्ता चाहिँ भिडियोहरू मैले धेरै नै बनाएको छ। तपाईँहरू कुनै पनि सेक्युरिटी सम्बन्धीका चाहिँ बुझ्न चाहनुहुन्छ भने मेरो अन्य भिडियोहरू पनि हेर्न चाहिँ त्यहाँ सक्नुहुन्छ तपाईँले गएर। मैले अब रोयल गार्डहरूमा चाहिँ कस्ता आउने, खास गरी भनेको चाहिँ भुपूहरूको लागि पुलिस, आर्मीहरू, रिटायर भएका, अब प्रहरी सेवामा लामो समयसम्म काम गरेका, उपदानमा निस्केका अथवा त्यसका चाहिँ प्रमाणपत्र भएकालाई विशेष अब सेलरी दिएर रोयल गार्डहरू, त्यसको पनि मैले भिडियोहरू निर्माण गरिसकेको छ। तर उमेरको हकमा चाहिँ अब 40 ननागेका, 40देखि यता भएको हुनुपऱ्यो। हतियारहरू सम्बन्धीको चाहिँ अब चलाउने भएकालाई अब त्यस्तै तरिकाले अब रोयल फ्यामिली अब भिल्लाहरूमा, कम्प्लेक्सहरूमा ड्युटी अब दुबईको लागि त्यस्ता खालका भिडियोहरूको जानकारीहरू दिएर पनि मैले भिडियो चाहिँ बनाएको छ। र अन्य सेक्युरिटी सम्बन्धीका नि धेरै बनाएको छ। मैले कहाँ कहाँ काम गरेँ, अब मालदिप्सतिर गएर गरेका ड्युटी, रिसोर्टहरूका ड्युटीहरूमा पनि त्यहाँका अनुभवहरू पनि के कति सेलरी, सेवा सुविधा दिने भिडियोहरू पनि बनाएको छ। तपाईँहरूले त्यता गएर पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ म यो ठाउँमा आएर बसिरहेको छु र यहीँ लोकेसनबाटै मैले यो भिडियो पनि बनाइराखेको छु। यो भ्लग यो चाहिँ भनेको चाहिँ इभेन्टको हो, यो ठुलो इभेन्ट हो। अहिले अब कारहरूको सहित सहित अब गेम पनि हुँदैछ, त्यो भएकोले गर्दा यो लामो समयसम्म चल्छ। त्यो भएर चाहिँ हामीहरूलाई अब यता MY हुने जतिलाई चाहिँ अब लिएर आएर यो कार्डसहितको नम्बर, फोटो यस्तो लगाएर तयार गरिरहेछ। अब यो नहुने मान्छेहरूलाई दिँदैन, त्यही भएर चाहिँ लिएर आएर एक्सेसको ड्युटी छ। अब यही एक्सेस ड्युटी रुम नै। र अब हावा चिसो चाहिँ छ, एकदमै चिसो बढेको अवस्था छ। र तपाईँहरू नयाँ कोही आउँदै हुनुहुन्छ भने चाहिँ एकदम जाडोको लागि यस्तो उनीको टोपी चाहिँ अनिवार्य बोक्नु होला, एकदमै जाडो हुन्छ। मुनिबाट लाउने ट्राउजरहरू एकै दिनमा बिरामी हुन्छ, कोही बेला हुस्सेहरू लागेको जस्तो भयो भने मान्छे चाहिँ बिरामी हुन्छ। हाम्रो एकजना साथी अब हिजै मात्रै एकै दिनमा बिरामी भएर चाहिँ अहिले पानी खाँदै गरेको, तातो पानी खाँदै दबाई खाँदै गरेको चाहिँ अवस्था छ। त्यो हुन्छ। तपाईँहरूले चाहिँ जाडोमा आउँदा चाहिँ अब यस्ता टोपीहरू, भित्री लाउने ट्राउजरहरू, बाक्ला लुगा, ज्याकेटहरू चाहिँ बोकेर आउनु होला साथीहरू, नभए दुःख पाइन्छ है, टुङ्गो हुँदैन सेक्युरिटीको, जता पनि पर्न सक्छ। 5 बजी हिँडेको 8 बजिसक्यो, अहिले गाडी आएको छैन। आज डुबायो, चिसो यस्तो भने हुस्से लागेर कतारमा मैले यस्तो देखेको थिएन। आज गाडीले डुबायो, अहिलेसम्म पुगेको छैन। अनि अब सुताइ 4 घन्टा पनि हुने रहेछ। यो इभेन्टले चाहिँ मारेरै छाड्ने भयो है।